नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, सिकिस्त बिरामी परेकाले डाक्टरको अनुहारमा भगवानको रूप देख्दछन्। बिरामी पर्दा उपचारका लागि उनै डाक्टरको अनुहारमा भगवानको रूप देख्ने, तर नेपालमा डाक्टरी पढिरहेका मानिलिउँ 1000 विद्यार्थीमध्ये 700 जना फेल भइरहेका छन्। पास भएका 300 जना पनि कोही अमेरिका, कोही बेलायत, कोही अस्ट्रेलिया, कोही खाडीका अरू देश। फेल भएपछि ती 70% डाक्टरी विद्यार्थी कहाँ जान्छन्? अनि नेपालमा उपचार सेवा दिइरहेका डाक्टरहरू चाहिँ को हुन् त? के हामीले भगवानको रूप देख्ने डाक्टरहरू साँच्चीकै स्तरीय चिकित्सक हुन्? एसईईमा ए प्लस ल्याएर उत्तीर्ण भएका तीक्ष्ण दिमाग क्षमता भएका विद्यार्थीहरूले सामान्यतया डाक्टरी अध्ययन गर्दछन्। मेडिकल कलेजमा 5 वर्ष बिताउँदा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय सहितका विश्वविद्यालयहरूले परीक्षा लिँदा 100% विद्यार्थीहरू डाक्टर बन्न योग्य ठहरिने। जब त्यही विद्यार्थी डाक्टरी लाइसेन्स लिन नेपाल मेडिकल काउन्सिलको परीक्षा दिन पुग्छन् नि, तब मेडिकल कलेजले पास भनेका विद्यार्थीमध्ये 70% फेल हुन्छन्। एकातिर पढ्दा 70 लाख रुपियाँ सखाप, अर्कातिर विद्यार्थीको 5-6 वर्षको लामो समय बर्बाद। अनि मेडिकल सञ्चालकहरूले कस्तो चिकित्सक उत्पादन गरेर बिरामीको उपचारमा पठाउँदैछन्? त्यसैले चिकित्सा विज्ञान पढाउने नाममा लुटको धन्दा चलाइरहेका मेडिकल कलेज सञ्चालकहरू माफिया नभएर को हो? आज यस विषयको गम्भीर रहस्य खोतल्दैछौँ दर्शकवृन्द समय चक्रमा। सुरुमा हेरौँ यो रिपोर्ट। नेपालमा मेडिकल माफियाले विद्यार्थीबाट वर्षेनी लाखौं रुपियाँ लुट्छन् भन्ने कुरा कुनै नौलो होइन, तर 5-6 वर्षसम्म तिनै माफियाहरूको निजी कलेजमा पढेर पचासौं लाख रुपियाँ खर्च गरेका विद्यार्थी फेल चाहिँ कसरी हुन्छन्? माफियाको राज चल्ने हाम्रो मुलुकमा कसरी हुन्छ सेटिङ? आज हामी स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा कसरी धमिरा लागिरहेको छ यो विषय खोतल्दैछौँ। 60-70 लाख रुपियाँ खर्च गरेर 6 वर्षसम्म निरन्तर घोकन्ते विद्याको रटान लगाइरहने विद्यार्थी नपढेर फेल भएका हुन् कि नपढाइएर फेल भएका हुन्? यो विषय गौण बनेको छ। नेपालमा 3वटा सरकारी र 15वटा निजी मेडिकल कलेजमा पढाइ हुन्छ। मेडिकल कलेजबाट पढाइ सकेर आएपछि विद्यार्थीले नेपाल मेडिकल काउन्सिलको परीक्षा पास गर्नुपर्दछ डाक्टर बन्नका लागि। छोराछोरीलाई डाक्टर बनाउने सपना देखेर गाँसै काटेर दूर दराजबाट राजधानी काठमाडौँमा पढाउन पठाउने बुबा आमाको सपना र डाक्टर बनेर भविष्यमा केही गर्न खोज्ने विद्यार्थीको जीवनमा माफियाहरूले कसरी घात गरिरहेका छन्? स्वास्थ्य शिक्षालाई गुणस्तरीय पढाइमा भन्दा पनि कमाउ धन्दाको रूपमा माफियाहरूले अड्डा खोल्दा आज पनि डाक्टर बनेर यो देशमा सेवा गर्ने धेरैको सपना तुहिएको छ।
आजको दिनमा होइन, हिजोको दिनमा चाहिँ म सहमत छु। सबै नै मेडिकल कलेज नभनौँ, यस्ता विकृतिहरू केही कलेजहरूमा रहेको हो र रकम पनि कति लिने भन्ने एउटा स्ट्यान्डर्डाइज थिएन। सबै ठाउँमा आफ्नै हिसाबले रकमहरू विद्यार्थीसँग लिइराखेको। र अर्को ठुलो समस्या त्यो बेलामा के थियो भने जुन मेरिटमा नआए पनि जुन विद्यार्थीलाई लिनुपर्ने, भर्ना लिनुपर्ने हो, खास गरेर यो प्राइभेट सिटहरूमा, जुनमा पेइङ सिटहरूमा, जसबाट चाहिँ बढी रकम, जस्तो यो चाहिँ इन्स्टलमेन्टमा 3 इन्स्टलमेन्टमा बुझाउनु पर्ने एउटा प्रावधान थियो। तर अब जसले चाहिँ एकैचोटि सबै रकम बुझायो या जुन विद्यार्थीहरूले हाम्रो देश विदेशबाट विभिन्न ठाउँबाट विद्यार्थीहरू आउने चलन छ र जसले बढी पैसा दियो त्यो विद्यार्थीहरूलाई चाहिँ प्राथमिकता दिने, मेरिटभन्दा पनि ती विद्यार्थीहरूलाई प्राथमिकता दिने चाहिँ नै हिजोको समस्या हो।
विद्यार्थीमाथि ब्रह्मलुट मचाउने संयन्त्र सानोतिनो छैन। बाह्य रूपमा केही मेडिकल माफिया मोटाएको देखिए पनि भित्री रूपमा राज्य संयन्त्रै यो लुटमा सरिक भएको बुझिन्छ। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने शैलीमा राज्य संयन्त्र लागेको छ। हामी ठगियौँ, लुटियौँ भनेर विद्यार्थीले पटक पटक गुहार मागिरहँदा पनि निरीह बनेर हेरिरहने यो सरकार लाचार मात्रै होइन, स्वयं आफै संलग्न छ भन्छन् यो क्षेत्रका नजिकबाट जान्नेहरू। हालसम्म नेपालको तथ्याङ्क हेर्ने हो भने 2/3 भन्दा बढी विद्यार्थी फेल हुने गरेका छन्। हालसालै गएको जेठ 12 देखि 15 गतेसम्म नेपाल मेडिकल काउन्सिलले लिएको लाइसेन्स परीक्षामा 68.48% डाक्टर फेल भए। परीक्षामा सहभागी 1155 जना मध्ये 365 जना मात्रै पास भएका छन्। काउन्सिलले लिएको परीक्षामा 790 जना फेल भएका छन्। यो भनेको झन्डै 2/3 हो। लाखौं पैसा असुलेर मोटाएका माफियाहरूले पढाउँछन् चाहिँ कसरी, जो 6 वर्ष पढ्दा पनि पास हुन सक्दैनन्।
पाठ्यक्रममा त यो पढ्नुपर्छ, यो जान्नुपर्छ, यति सिक्नै पर्छ एमबिबिएस डाक्टरले, एमबिबिएस डाक्टर बाहिर निस्किसकेपछि यति गुण हुनैपर्छ, यति सिप हुनैपर्छ भनेर पाठ्यक्रम विकास गरिएको छ, असाध्यै राम्रो छ। तर त्यो पाठ्यक्रम अब त्यो फलो कसरी भइरहेछ? पाठ्यक्रम फलो गराउने भनेको त्यो पाठ्यक्रम अनुसार विद्यार्थीहरूलाई पढाइएको छ कि छैन, सिकाइएको छ कि छैन, जान्ने बनाइएको छ कि छैन, त्यो पाठ्यक्रम भएको कुरालाई व्यवहारमा उतार्न सक्ने बनाइयो कि बनाइएन भन्ने कुरामा चाहिँ नि एकदमै कमजोरी छ नेपालमा। परीक्षा प्रणालीमै कमजोरी छ। नेपालको परीक्षा प्रणालीले चाहिँ नि विद्यार्थीले कति सिक्यो, कति जान्यो, कति व्यवहारमा उतार्न सक्छ भन्ने कुरा एकदम कम नाप्छ। कति घोकेर आयो र कति जाँचमा लेख्न सक्यो भन्ने कुरा एकदम बढी नाप्छ।
परीक्षामा पास हुने वा फेल हुने कुरालाई सामान्यतया विद्यार्थीको पढाइको अवस्थालाई जनाउने गर्दछ। तर के परीक्षाको नतिजा आएसँगै यो विद्यार्थीले पढेको रहेनछ, त्यसैले फेल भयो भन्दैमा फेलको बहस सकिन्छ र? नपढेर फेल हुने आफ्नो ठाउँमा होला, तर पास हुने गरी नपढाइएका कारण फेल भएकाहरूको जिम्मा यी माफियाहरूले लिन्छन्। अनि निरन्तर 6 वर्षसम्म दिएको समय र लाखौं रुपियाँ क्षतिपूर्ति कसले भर्छ? नेपालमा मेडिकल सञ्चालकहरूलाई माफिया यसै भनिएको चाहिँ होइन। तपाईलाई लाग्छ होला डाक्टरी पढ्नेहरू दिनरात मेहनत गर्छन्, होस्टलमै बसेर मेडिकल कलेजले पढाइरहेका छन्। तर अचम्मको तथ्य, न ती मेडिकल कलेजहरूमा ती विद्यार्थीहरूलाई पढाउने प्रोफेसर हुन्छन्, न डाक्टर बन्ने सपनामा सेतो एप्रोन लगाएकाहरूलाई कुनै सिनियरहरूले वास्तविक परिस्थिति नै बताइदिन्छन्। विभिन्न चरण गरी 5-6 वर्ष कलेजमा लुट्नु लुटिसकेपछि, धुत्नु धुतिसकेपछि विश्वविद्यालयहरूकै सेटिङमा मुस्किलले 100वटा प्रश्न भएको वर्षौंदेखिको गाइड बुकका आधारमा प्रश्नपत्र बनाउने, त्यही गाइड बुक विद्यार्थीलाई पानी सलल बनाउन लगाउने। याद राख्नुहोस्, कलेजले कोर्सको सबै विषयवस्तु विद्यार्थीलाई कहिल्यै पढाएकै हुन्न। कलेजले शिक्षक नै राख्दैनन्। बिचराहरूले प्रोफेसरको अनुहार त मुस्किलले देख्न पाउँछन्, नियमित पढाइको त के कुरा गर्नु र। विद्यार्थीलाई के भ्रममा पारिदो रहेछ भने गाइड बुकको 100वटा जति प्रश्नको जवाफ घोकेपछि डाक्टर बन्न पाइने रहेछ। यसरी सेटिङको परीक्षा लिएपछि सबै विद्यार्थी पनि पास हुने, उता बुवा आमा पनि छोराछोरी पास भए डाक्टरमा भनेर मक्ख, विद्यार्थी पनि मक्ख, यता मेडिकल कलेजले पनि मोटो रकम कमाइसक्ने मेडिकल माफियाहरूलाई हाई सन्चो। यसै समाजमा पनि कति राम्रो मेडिकल कलेज, वाह सबै विद्यार्थी पास भए, गराउन सफल भए मेडिकल कलेजले भनेर हाई हाई गरिने। धन्न धन्न नेपाल मेडिकल काउन्सिल भन्ने एउटा संस्था जिउँदैछ। उसले अन्तर्राष्ट्रिय मापदण्डलाई भुलेको छैन। उसले त्यही स्तरको प्रश्न प्रश्नपत्रमा समावेश गर्दछ। अनि 5-6 वर्ष बिन्दासले मेडिकल कलेजको होस्टलमा बिताएका विद्यार्थीहरू यहीँ आएर झल्यास हुन्छन्, निन्द्राबाट बिउजे जस्तो। हामीलाई त मेडिकल कलेजले भरिपूर्ण बनाउँछु भन्थ्यो, उल्टै खोक्रो र रित्तो बनाएछ। बाबु आमाको घर खेतबारी धितोमा राखेर निकालेको लाखौं रुपैयाँले मेडिकल माफियाको गोजी भरिने, आफू रित्तिने, यही शिक्षालाई अहिले नेपालमा मेडिकल शिक्षा भनिँदो रहेछ। दर्शक, रित्तिएपछि फेल भएको सर्टिफिकेट बोकेर डिप्रेसनमा जाने स्थिति यहीँबाट पैदा हुन्छ डाक्टर पढ्ने विद्यार्थीहरूको। यो डाक्टर पढ्ने विद्यार्थीको दोष होइन दर्शकवृन्द। मेडिकल कलेजले जस्तो स्कुलिङ गर्यो, जसरी पढाए त्यसरी नै पढे। यसको सम्पूर्ण दोष मेडिकल कलेज चलाउने माफियाहरूको हो। त्योभन्दा धेरै दोष सरकारी संयन्त्रको पनि हो, कहिल्यै नतिजामुखी अनुगमन नगर्ने। अब विचार गर्नुहोस्, हामी कस्तो देशका नागरिक हौँ। यसरी अध्ययन गरिरहेका डाक्टरहरूबाट उपचार सेवा लिइरहेका छौँ हामीले। दर्शकवृन्द, हामी बाँकी प्रसङ्ग, गम्भीर प्रसङ्गहरू जोड्नेछौँ ब्रेकपछि।
भ्रममा नपर्नुहोला। मेडिकल शिक्षामा भइरहेको ब्रह्मलुट अन्त्य हुने अवस्थामा छैन, यो झन झन झाँगिने अवस्थामा छ। हामी कसैलाई नेपालको उपचार सेवाबाट भयभीत र त्रसित बनाउन खोजिरहेका छैनौँ। वास्तविक अवस्था उजागर गर्दैछौँ। दर्शकवृन्द, हाम्रो आग्रह त्रसित होइन, सचेत बनाऊ र खबरदारी गरौँ भन्ने हो। मेडिकल माफियाहरूले डाक्टर पढ्ने हरेक विद्यार्थीको जीवनमाथि मात्रै खेलवाड गरेका छैनन्। अहिले लाइन लागेर अस्पतालमा उपचारका लागि जाने, बाँकी जीवनको भिख माग्दै डाक्टरकोमा पुग्ने हरेक बिरामीको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। र पनि यसको अनुगमनका लागि राज्यको कुनै पनि स्वास्थ्य संयन्त्रले काम गर्दैन। मेडिकलमा माफियाहरूले राज्यको नीति निर्माण तह र राजनेताहरूलाई कसरी काबुमा राखेका छन्, उनीहरूले जे जे चाहियो त्यही त्यही हुने स्थिति कसरी बनिरहेको छ, त्यो खुलमखुला देखिएकै छ। बाँकी प्रसङ्ग हामी यो रिपोर्टमा देखाउँदैछौँ।
स्वास्थ्य शिक्षा जस्तो संवेदनशील क्षेत्रमा मेडिकल माफियाहरूले पैसाको लागि मौसमी खेती गर्दा आज पनि लाखौँ तिरेर पढेका हजारौँ विद्यार्थीको भविष्य अन्यलमा छ। स्वास्थ्य शिक्षालाई व्यापारीकरण गरेर खडेबाबा खडा गर्ने माफियाहरू आज मोटाउँदै गएका छन् भने दिनरात नभनी मेहनत गरेर डाक्टर बन्ने सपना देखेका नेपाली विद्यार्थीहरूको भविष्यमाथि खेलबाड हुँदैछ। पचासौँ लाख खर्च गरेर डाक्टर बन्ने सपना बोकेर मेडिकल कलेजमा पढेकाहरू कलेजका लागि त डाक्टर बन्लान्, तर यो देशका लागि डाक्टर बन्न सकेका छैनन्। किनभने उनीहरूले मेडिकल काउन्सिलबाट लाइसेन्स परीक्षामा पास नगरेसम्म डाक्टरको रूपमा दर्ज हुँदैनन्। नेपालमा पछिल्लो तथ्याङ्क हेर्दा 5-6 वर्षसम्म निरन्तर पढेर कलेजबाट पास भएका विद्यार्थी मेडिकल काउन्सिलको परीक्षामा फेल हुने गरेका छन्। पचासौँ लाख खर्च गरेर 6 वर्षसम्म निरन्तर पढेको विद्यार्थी फेल भए चाहिँ कसरी? सोझो हिसाबमा त नपढेर भन्ने अर्थ लाग्ला, तर त्योभन्दा गौण विषय चाहिँ नपढाइएर फेल भएको छ।
समस्या हिजोको दिनमा हामीका पढाउने शिक्षकहरू पनि यो खडेबाबाहरू सुन्नुभएको थियो। त्यहाँबाट विभिन्न ठाउँबाट रिटायर भएको प्रोफेसरहरू लिएर आउने र उहाँहरू यहाँ सम्पूर्ण समय नदेखिने, खालि काउन्सिलमा भएका नियमहरूलाई मात्रै पुरा गर्नको लागि आउने। त्यही भएर एउटा त पठन पाठन गराउने मान्छेहरू नै तपाईँको भएन। दोस्रोमा हामीलाई एउटा चिकित्सा विज्ञान या शास्त्र पढ्नको लागि एउटा सर्टन लेभलको तपाईँको ज्ञान हुनुपर्ने या कपासिटी हुनुपर्ने, त्यो लेभलको विद्यार्थी पनि नगएको हुँदाखेरि यो समस्या भएको।
गुणस्तरीय शिक्षा भाँडमा जाओस्, पटक पटक लाखौँ रकमको बिटो तान्न पल्किएका मेडिकल माफियाहरूले अहिले पनि विद्यार्थीहरूलाई बडेमानका बिल्डिङ र चिल्ला बेन्च टेबल देखाएर भुल्याइरहेका छन्। आवश्यक परेको बेलामा एक दुई दिनका लागि छिमेकी मुलुक भारतदेखिका खडेबाबा झिकाएर उभ्याउने अनि अरू बेला ओल्ड is gold भन्दै गाइड पढ्न लगाउने माफियाहरूकै कारण आज मेडिकल शिक्षा व्यापारमा रूपान्तरण भएको छ, जसका कारण पनि डाक्टरहरूका लागि फलामे गेट मानिने मेडिकल काउन्सिलको लाइसेन्स परीक्षामा ठुलै जमात फेल हुने गरेको छ।
कुनै पनि मेडिकल कलेजमा आजको दिनसम्म प्रशस्त मात्रामा वास्तविक रूपमा पढाउने डाक्टर साहबहरू, प्रोफेसरहरू छैनन्। कागजी रूपमा हुन्छन्। प्रत्येक मेडिकल कलेजमा सबै ठाउँमा कागजी रूपमा हुन्छन्। यो सन् 2016 भन्दा अगाडि नेपालको सबै मेडिकल कलेजमा नेपाल मेडिकल काउन्सिलले चाहिँ नि गएर त्यहाँको चाहिँ अनुगमन गर्थ्यो, कतिवटा प्राध्यापक छन्, के छन्, कसो छन् भनेर 2016 भन्दा अगाडि। त्यसको प्रडक्टहरू अहिले निस्किँदैछन् सबै। त्यसमा चाहिँ के गर्ने गर्थ्यो भनेदेखि चाहिँ नि यो छिमेकी मुलुकहरूबाट चाहिँ नि प्राध्यापकहरू बोलाएर ल्याउनु देखाउनलाई, इन्सपेक्सन मात्र देखाएर, इन्सपेक्सन त्यो हाम्रो अनुगमनमा देखाउनको लागि यो छिमेकी मुलुकहरूबाट चाहिँ नि प्राध्यापकहरू ल्याउने, टिचरहरू ल्याउने देखाउनको लागि मात्रै नेपाल मेडिकल काउन्सिलको चाहिँ नि अनुगमन टोली गएर तिनीहरूलाई नै सगर गरेर आउने, अत्यन्त भ्रष्ट।
खडेबाबाहरूको शिक्षा र माफियाहरूको जालो नतोडिएसम्म नेपालको मेडिकल शिक्षा प्रणाली तङ्ग्रिने देखिँदैन। कलेज खोल्न पाइएन भनेर ढुक्रिँदै हिँड्ने कुनै पनि माफियाहरूले सायद आजसम्म समीक्षा गरेका छैनन् होला, हामी कहाँ चुक्यौँ भनेर, हाम्रो विद्यार्थी काउन्सिलमा पुगेपछि किन फेल हुन्छन् भनेर समीक्षा गर्नु पनि कसरी? माफियाहरू यो विषयमा कहिले अनभिज्ञ छन् र कति विद्यार्थी भर्ना भए र कति लाख उठ्यो भनेर हरिसाब राख्ने यिनीहरूका लागि मेडिकल शिक्षा नै व्यवसायको राम्रो धन्दा बनेको छ। नेपालको हकमा पछिल्लो तथ्याङ्क हेर्दा मेडिकल काउन्सिलको परीक्षामा 65 देखि 70% विद्यार्थी फेल हुने गरेका छन्, जसको मुख्य कारण नै मेडिकल शिक्षालाई व्यवसाय बनाइनु हो। नभए लाखौँ तिरेर वर्षौँसम्म पढेका विद्यार्थी मेडिकल काउन्सिलको गेटमा पुगेर फर्किने दिन आउँदैन थियो होला। परीक्षा प्रणालीमा परिवर्तन र माफियाहरूको चङ्गुलबाट मेडिकल शिक्षालाई बाहिर ल्याउन नसके न यो देशले डाक्टर उत्पादन गर्न सक्छ, न त डाक्टर भएकाहरू यहाँ सेवा गरेर बस्नेछन्। नेपाली युवाले वैदेशिक रोजगारीको लागि पासपोर्ट च्यापे जस्तो भोलि चिकित्सकको लाइसेन्स लिएकाहरू आफ्नो प्रमाणपत्र च्यापेर विदेशी ताती नलाग्ला भन्न सकिँदैन।
नेपालमा सञ्चालन भइरहेको एक दर्जन मेडिकल कलेजहरूको दुर्दशालाई रोक्न बिचरा डाक्टर गोविन्द केसी ज्यानै फालेर लागे। उनलाई मिडियादेखि सारा चिकित्सकहरूले साथ पनि दिए, तर दुःखको कुरा मेडिकल माफियाको प्रलोभनमा फसेको हरेक दल, तिनका नेता र सत्तामा पुगेका मै हुँ भन्ने जो कोही कसैले यो गम्भीर स्वास्थ्य अपराधलाई अन्त्य गर्ने साहस गरेन। मेडिकल माफियाहरूको आत्मबल झन झन बढ्दै गएको देखिन्छ। यी माफियाहरू खुलम खुल्ला भनिरहेका छन्, नेपालमा हामी चाह्यौँ भने सबै मेडिकल कलेज ठप्प पार्न सक्छौँ, स्वास्थ्य स्थिति नै तहस नहस बनाइदिन सक्छौँ। राज्यलाई नै चुनौती दिने यी माफियाहरूलाई साँडे झैँ स्वतन्त्र छाड्दा आज मुलुक स्वास्थ्य सङ्कटमा फसिरहेको छ। यो सबै हन्डर भोगेर आएका डाक्टरहरू भन्छन्, नेपालमा अझै डाक्टरी पढाइ भइरहेको छ र त्यस्ता मेडिकल कलेज पनि छ र जसले डाक्टरी पढाउँछन्? अनि फेल भएका 70% विद्यार्थी कहाँ जान्छन्? खाँडी मुलुक भाँसिन्छन् कि अलिकति आँट भरेर फेरि पढ्छन्? त्यो प्रसङ्ग जोड्दैछौँ ब्रेकपछि। हरेक वर्ष 70% भन्दा बढी विद्यार्थीहरू फेल हुने, एकातिर पचासौँ लाख स्वाहा, अर्कातिर फेल भएको सर्टिफिकेट काखी च्यापेर ती बिचराहरू कहाँ जाने? यस्तो बेला रुने कि हाँस्ने? यस्ता क्षमतावान विद्यार्थीहरू डिप्रेसनमा गएको भारी कसले बोक्ने? केही विद्यार्थीहरू फेरि आँट भरेर 2 वर्ष ढोका थुनेर पढ्छन्, फेरि परीक्षा दिन्छन् र डाक्टरको लाइसेन्स लिन्छन्। कोही मेडिकल कलेजको पास भएको फोकटिया खोस्टो च्यापेर खाँडी मुलुक भाँसिन्छन्। यस्तो दयनीय छ नेपालको डाक्टरी पढाइको स्थिति। अब चर्चा गरौँ नेपालबाट स्टाफ नर्सदेखि डाक्टरहरू किन नेपाल बसिरहेका छैनन्, कसरी America, UK, Australia, Dubai, Oman भाँसिएका छन् अनि नेपालमा कस्ता गुणस्तरका डाक्टरहरू छन् त हामीलाई उपचार गर्ने चाहिँ? बाँकी हेरौँ यो रिपोर्टमा। नेपालमा नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स लिएका डाक्टरहरूको सङ्ख्या 30,000 भन्दा माथि छ। सरकारी नीति अनुसार हरेक 2,000 जनतालाई एकजना डाक्टरको व्यवस्था गर्नुपर्ने हुन्छ। 30,000 डाक्टरको उपस्थित भनेको अनुपातको हिसाबमा ठिकै हो, तर सरकारी दरबन्दीमा रहेको डाक्टरको सङ्ख्या चाहिँ जम्मा 1,400 छ। अर्थात् सरकारले 1,400 डाक्टर पालेर 3 करोड जनताको स्वास्थ्य उपचारको लागि हटाएको छ। सुविधाको अभावका कारण दूरदराजका अस्पतालहरूमा डाक्टर जानै नमान्ने स्थिति विद्यमान छ। दरबन्दी पर्याप्त भएको डाक्टरहरूको बीचमा पनि प्रतिस्पर्धा हुन्छ र दूरदराजमा पनि डाक्टरहरूको उपस्थिति हुन्छ। सरकारका कारण डाक्टरहरू अहिले हातमा सर्टिफिकेट लिएर रोजगारीका लागि भौतारिने गरेका छन्। अहिले नेपालमा बिरामी जाँच्न नपाएपछि डाक्टरहरू राम्रो सुविधा समेत पाउने भएपछि परदेशिन थालेका छन्। नेपालको मेडिकल शिक्षा प्रणालीबाट पीडित बनेर अनेकन हन्डर खाएर बल्ल बल्ल मेडिकल काउन्सिलबाट एमबिबिएसको लाइसेन्स लिएपछि डाक्टरहरूको पहिलो रोजाइ नै अमेरिका र युके बनेको छ। अमेरिकाका लागि United State Medical License Examination USMLE को परीक्षा दिने, पास हुने अनि अमेरिका भासिने। अमेरिका पुग्ने नेपाली डाक्टरले मासिक 8 देखि 10 लाख रुपैयाँसम्म कमाउँछन्। अहिले वर्षेनी 300-400 जना डाक्टरहरू अमेरिका भासिरहेका छन्।
विदेशमा पढ्न जानको लागि अहिले धेरै विद्यार्थीहरू तपाईँलाई थाहा छ हाम्रो चाइना पढ्न गइराख्नु भएको छ, फिलिपिन्स र अन्यत्र पनि पढ्न जाने चलन छ। तर ती विद्यार्थीहरूको एन्ट्री क्राइटेरिया एमबिबिएसमा भर्ना हुनको लागि या मेडिकल कलेजमा भर्ना हुनको लागि एन्ट्री क्राइटेरिया पनि कहिलेकाहीँ नपुगेको, कहिलेकाहीँ क्लास 10मै, कहिलेकाहीँ 9 कक्षा पढेरै पनि एमबिबिएस पढ्न गएको देखिन्थ्यो। कहिलेकाहीँ क्लास 12 पढे पनि अब उसको जति क्यापासिटी चाहिने हो या अन्य साइन्स विषय नपढेर पनि पढ्न गइराखेको अवस्थाहरू किनभने ती देशहरूमा एन्ट्री क्राइटेरिया ठ्याक्क नभएको हुँदा र अब सबै ठाउँमा नै को एउटा पढाइको लेभल पनि सबै समान नभएको हुँदाखेरि यहाँ आउँदाखेरि त्यो प्रब्लम हिजोको दिनमा रहेको हो।
अमेरिकासँगै डाक्टरहरू अहिले प्ल्याब गरेर युके जाने क्रम पनि बढेको छ। युकेमा डाक्टरहरूलाई जाने बित्तिकै त्यहाँको सरकारले स्थायी बसोबासको लागि स्वीकृति प्रदान गरिरहेको छ। युकेमा नेपाली डाक्टरले मासिक 6 लाख भन्दा बढी कमाउँछन्। नेपालमा एमबिबिएस डाक्टरको सरकारी तलब सुविधा मासिक जम्मा 36,000 रुपैयाँ हो।
36,000 रुपैयाँको दरले पढाइमा खर्च भएको 70 लाख रुपैयाँ कहिले भरपाई गर्नु अनि कसरी जीवनयापन गर्नु? अमेरिका र युकेमा मात्रै होइन, खाडी मुलुकहरूमा पनि अहिले नेपाली डाक्टरहरूको माग बढिरहेको छ। राम्रो तलब सुविधा पाउने भएपछि राम्रा डाक्टरहरू दुबई र ओमनको जहाज धमाधम चढिरहेका छन्। एकातिर नेपालमा मेडिकल कलेजहरूको लुट धन्दा, कमजोर शिक्षण प्रणाली, अर्कातिर बल्ल बल्ल पास भयो त्यसपछि पनि रोजगारी नपाउने स्थितिले डाक्टरहरू धमाधम विदेश पलायन भइरहेका हुन्। अनि नेपालको चिकित्सा प्रणाली निकट भविष्यमै सखाप हुने स्थिति पैदा भएको छ।
अधिकांश नेपालका डाक्टरहरू अहिले संयुक्त राज्य अमेरिकामा USMLE गरेर अमेरिका जाने, अर्को संयुक्त अधिराज्य बेलायतमा प्ल्याब गरेर बेलायत जाने, त्यसपछि अहिले हालसालको दिनमा चाहिँ नि यो हाम्रो गल्फ कन्ट्रिजहरू ओमन, दुबई यस्तो देशहरूमा पनि जाने क्रम एकदम बढाएको छ। अनि हाम्रो अर्को जाने गन्तव्य भनेको मालदिप्स, त्यहाँ चाहिँ नि नेपालीहरू जाने क्रम एकदम रकेट बढाए जस्तो अहिले बढाएको छ। यसले गर्दा चाहिँ नि दीर्घकालीन रूपमा नेपाललाई के असर पर्छ भनेदेखि अधिकांश डाक्टरहरू देश बाहिर मात्र जाने, देश बाहिर मात्र जाने भएपछि देशमा बस्ने डाक्टरै नहोलान् कि भन्ने समस्या देखिन जान्छ।
अधिकांश अस्पतालहरूमा डाक्टरहरू औषधि व्यवसायीहरूसँग सेटिङ गरेर कालो धन पनि नकुम्ल्याएका चाहिँ होइनन्। अहिले पनि अस्पतालमा क्याबिन क्याबिनमा झोलामा औषधि बोकेर एमआर वालाहरू पुग्छन्। मेडिकल रिप्रेजेन्टेटिभ अर्थात् छोटकरीमा एमआर भनिनेहरूले झोला बोक्दै लौ डाक्टर साहब, हाम्रो कम्पनीको औषधि चाहिँ बिरामीको प्रेस्क्रिप्सनमा लेखिदिनु पर्यो, हाम्रो औषधि बिकाइदिनु पर्यो भन्दै 40% घुस दिने प्रलोभन देखाउँछन्। त्यही घुसको लोभमा प्रेस्क्रिप्सनमा औषधिको नाम लेख्ने डाक्टरहरू पनि नेपालमा कमी चाहिँ छैनन्। यो सबै परिस्थितिको दोष अन्तत राज्य नै हो। राज्यको लाचारीपन र खेलाचीपनका कारण मेडिकल क्षेत्रमा धमिरो लागेको छ। यो स्थितिमा अब के नेपालमा स्वास्थ्य उपचार भइरहेको छ भनेर विश्वास गर्न सकिन्छ? सकिन्न। अहिले नेपालमा सरकारी दरबन्दी अनुसार करिब 1400 डाक्टरहरू छन्। सेवा सुविधामा सरकारको लोभ, पढाइको लापरवाही अनि उत्तीर्ण भएका डाक्टरहरू राम्रो अवसरको खोजीका लागि परदेश नगएर कहाँ जाने? प्रत्यक्ष परोक्ष राम्रा जनशक्तिलाई सरकारले दबाब स्वरूप परदेशिन विवश बनाइदिएको छ। त्यसैले सबैभन्दा पहिले मेडिकल कलेजको मनपरी लुट धन्दालाई अन्त्य गर्न ढिलो भइसकेको छ। मेडिकल माफियाहरूको जालो तोड्नै पर्ने भइसकेको छ, नत्र नेपाली जनताले उपचारका नाममा कमजोर योग्यताका नक्कली डाक्टरहरूलाई शरीर सुम्पिनुपर्ने झन डरलाग्दो स्थिति आउनेछ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।